राति 12 बजे निस्केको म, अनि 2-3 बजे म 3 घन्टा जति भागेँ होइन, कता भागेँ भागेँ।
हजुर। अँ
अनि बाहिर त्यो अल्लाह अकबर भन्ने एउटा मन्दिर छ कि, मन्दिर ठुलो, त्यहाँनिर आएर बसेँ म बाहिर, पुलिसले लान्छ भनेर चेपमा।
अँ मन्दिर छ।
अनि त्यसरी बसेपछि अनि पुलिसले समाउँछ भन्यो, अनि डर लाग्यो। अनि मेरो पासपोर्ट छैन, अनि नभइसकेपछि म रोएर बसेँ। अनि रातभरि त्यही बाहिरै बसेँ, केही छैन घरबाट ल्याएको। अनि मेरो घाउ दुखेको थियो, एउटा त्यो पसलको भाइले पानी दियो, औषधि दियो, अनि म फेसमा बोल्न सकेँ।
हजुर। अँ
मार्न ज्यान लिन खोजेको थियो उसको छोरी गरेर निकाल्यो।
ए
अनि पछि पनि थर्मसले हानेर, अस्ति पनि थर्मसले हानेर 12 तारिकमा रगतको धारो आएर घाउै घाउ भएर यस्तोमा हानेर अहिले बेसी भएको, पुरै उ गर्नुपर्ने, हस्पिटल जानुपर्ने, निलै निल बनाएर घाँटीतिर चिथारेर मार्न भनेर यस्तै थिचेको, आमाले बजाएको, उसको आमाले बजाएको, मार्छु भनेर यस्तै थिचेको।
कहाँनिर हान्यो तपाईँलाई? ए अझ दुखिरहेको छ तपाईँलाई?
टाउकोमा त दुखिरहेको छ, यता छैन, मार्न भनेर ज्यान दिएको घरको काममा भन्यो।
अनि
अनि म धेरै कुटे खाएर बसेँ त्यो घरमा, मलाई मार्नु खोज्यो, मारेको भए मेरो छोरीछोरी म देख्ने थिएन।
जस तपाईँ सकुशल तपाईँ आउनुभयो, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय अध्यक्ष विशाल मोक्तानज्यू लगायत सम्पूर्ण टिमलाई तपाईँले धन्यवाद पनि दिइसक्नु भएको छ। अन्तिममा केही छ कुराकानी? नरुनु नरुनु, रुनु हुन्न पर।
त्यति हो। अब म घरबाट बाँचेर आएँ, त्यति नै ठुलो छ।
हस् त, अब जानुपर्छ ल, अब अफिसमा जाने अनि तपाईँको परिवारलाई ल्याएर जिम्मा लगाउँछौँ हामी त, है त।
हुन्छ।
हस् ल। उहाँ पर बिचरा कुवेतबाट एक वर्षदेखि अलपत्र परेर उहाँ आउनुभएको, उहाँ चेली हुन्छ। हजुरको शुभ नाम मात्रै मैले सोधिनँ, के हो नाम तपाईँको?
मेरो शान्ता,
शान्ता के हो?
मेरो शान्ता कार्की।
शान्ता कार्की। हेर्नुहोस् हुन्छ, कति कति पिटो, कति शोषण गर्छ तपाईँलाई।
लगेको 2 महिना 3 महिनामा कुटपिट गरेर रगत आयो टाउकोबाट, निकाल्थ्यो बाहिर।
अलिक उताबाट यहाँ हो हल्ला भयो, आउनु यहाँ आएर।
रगतको टाउकोले उ गर्यो, रगत टाउको धरधर आयो होइन, लात्तै लात्तैले हान्यो।
अँ हजुर।
यत्रो त्यो चुरोट खाने हुन्छ नि सिसाको, त्यो राख्छ नि टेबलतिर यत्रो हो, त्यसले हानेर टुटुक्क रगत आयो होइन।
अँ अँ
पहिला 2-3 महिनामा त्यसो गरेर छोरी चाहिँ आमाले होइन, अनि बाहिर निकालिदियो।
हजुर
त्यति गरेर पनि काम गरेर खाइनँ। अफिसले नि लोक लिन आएन, उनीहरूले नि लोक दिएन घरको मान्छेले, कुटपिट गरेर निकाल्यो।
हजुर।
अनि पछि पनि थर्मसले हानेर, अस्ति पनि थर्मसले हानेर 12 तारिकमा रगतको धारो आएर घाउै घाउ भएर यस्तोमा हानेर अहिले बेसी भएको, पुरै उ गर्नुपर्ने, हस्पिटल जानुपर्ने, निलै निल बनाएर घाँटीतिर चिथारेर मार्न भनेर यस्तै थिचेको, आमाले बजाएको, उसको आमाले बजाएको, मार्छु भनेर यस्तै थिचेको।
कहाँनिर हान्यो तपाईँलाई? ए अझ दुखिरहेको छ तपाईँलाई?
टाउकोमा त दुखिरहेको छ, यता छैन, मार्न भनेर ज्यान दिएको।
अनि तपाईँलाई त्यस्तो भएपछि अनि वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय विशाल मोक्तानज्यू अध्यक्ष हुनुहुन्छ, अनि सबिना महिला प्रमुख विभाग सबिना केसीज्यूसँग तपाईँले चाहिँ कसरी परामर्श गर्नुभयो, कसरी सल्लाह गर्नुभयो त मलाई उद्धार गर्नु पर्यो, नेपाल झिकाउनु पर्यो भनेर कसरी पहल गर्नुभयो?
त्यो भाइ इराकको भाइ थियो एउटा, भाइ भनेर बोल्थे, ऊ त कसरीको रहेछ, मेसेन्जरमा भाइ भनेर मान्थे।
हजुर हजुर।
के काम गर्नुहुन्छ भन्दा म अलपत्र परे मान्छेहरूलाई कन्ट्याक्ट गरिदिन्छु, उद्धार गर्छु दिदी, म यस्तै काम गर्छु भने। अनि मेरो अफिसबाट पनि कन्ट्याक्ट पाइनँ, एमएससीबाट पनि कन्ट्याक्ट पाइनँ, सारा पाइनँ। म त्यतिकै मार्न खोज्यो, मेरो ज्यान लिनु भने मेरो सानो बच्चा छ, त्यत्रो बच्चाको अगाडि ज्यान लिन खोज्दाखेरि म ज्यान बचाउन बाहिर भागेँ।
ल बिचरा
अनि मैले केही नलिए, एउटा मोबाइल बोकेँ, लुगासुगा केही बोकेन। यो लुगा अर्काले दिएको लगाएको, यो झोला लुगा नि अर्काले दिएको लगाएको हो।
है।
अनि म मेरो ज्यान बचाउनलाई भागेको, म
ए भनेपछि यो झोला अरूले पनि दिएको,
अरूले दिएको, मेरो झोला सोला केही छैन, घरबाट मैले केही लिएको छैन,
अनि तपाईँले यो लुगा पनि अरूले दिए, त्यहाँ भएपछि अरूले मद्दत गर्नुभयो।
अरूले दिएको, अरूले च्यातिदिएको थियो, यो लगाएको लुगा सबै च्यातिदिएको थियो, मैले अर्कालेबाट दिएको। मलाई अफिसले नै सार्दिनँ, 6-7 महिना कुर भन्यो, 6-7 महिनामा सम्म कन्ट्याक्टमा थियो, त्यहाँबाट कन्ट्याक्टमा आएन। अनि बुझाउने मान्छेले नम्बर दिएन भन्दा नम्बरै दिएन। बुझाउने
अनि भने सबिना केसीसँग कसरी कन्टेन्ट भयो त अनि?
त्यही भाइले, इराकको एउटा भाइले कन्ट्याक्ट गरेर नम्बर दियो, एसएमएस गर्नु दिदी, तपाईँ सुरक्षामा जानुहुन्छ, त्यहाँ म्याडमसँग कन्ट्याक्ट गर्नु भनेर एउटा फोटो खिचेर पठाइदियो हुनाले।
ए
अनि त्यसरी
यो फोटो खिचेर तपाईँले पठाउनु बित्तिकै तपाईँलाई चाहिँ कति घन्टाभित्रमा चाहिँ रेस्क्यु गर्न सफल हुनुभयो सबिना केसीज्यूले?
उहाँ चाहिँ राति 12 बजे निस्केको म, अनि 2-3 बजे म 3 घन्टा जति भागेँ होइन, कता भागेँ भागेँ।
हजुर। अँ
अनि बाहिर त्यो अल्लाह अकबर भन्ने एउटा मन्दिर छ कि, मन्दिर ठुलो, त्यहाँनिर आएर बसेँ म बाहिर, पुलिसले लान्छ भनेर चेपमा।
अँ मन्दिर छ।
अनि त्यसरी बसेपछि अनि पुलिसले समाउँछ भन्यो, अनि डर लाग्यो। अनि मेरो पासपोर्ट छैन, अनि नभइसकेपछि म रोएर बसेँ। अनि रातभरि त्यही बाहिरै बसेँ, केही छैन घरबाट ल्याएको। अनि मेरो घाउ दुखेको थियो, एउटा त्यो पसलको भाइले पानी दियो, औषधि दियो, अनि म फेसमा बोल्न सकेँ।
हजुर। अँ
मार्न ज्यान लिन खोजेको थियो उसको छोरीले।
ए भनेपछि तपाईँलाई भनेपछि त्यसरी अनि तपाईँलाई अनलाइन चाहिँ जे होस् अनलाइन भन्नुभयो यो फोन लिएर,
फोन लिएर चार्ज थिएन, अनलाइन बस्यो, अलिकति चार्ज दिनु न भाइ भनेर चार्ज गरेर अनलाइन बस्यो।
अनि त्यहाँबाट अनलाइनमा आएपछि उहाँलाई तपाईँलाई चाहिँ उता भाइले त्यो खबर गरे लगत्तै सबिना केसीले तपाईँलाई कल गर्नुभयो।
म्यासेज गर्नुभयो, कल गर्नुभयो,
अनि तपाईँलाई त्यहाँ उद्धार गर्न ट्याक्सी आयो, ट्याक्सी आएपछि एकैचोटि तपाईँलाई एमबिसीमा लग्यो, एमबिसीबाट तपाईँलाई नेपाल पठाउन सफल हुनुभयो नि त।
ट्याक्सी आयो। ल सब हजुर हजुर राम्रो लाग्यो मलाई, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँलाई सफल?
सरकारले हेर्नुभयो होइन, यति अब खाना बस्न राम्रो भयो, त्यति भने खुसी भएँ म, यहाँसम्म आएँ।
नेपाल आइपुग्नुभयो, तपाईँ खुसी हुनुहुन्छ, रुनु भएको छैन नि? तर बच्चालाई सम्झेर तपाईँ रुइराख्नु भएको छ पर बिचरा, कति पीडा भयो होला, कति लाग्यो होला खर्च जाने बेला, कसले खायो पैसा, कुन व्यक्तिले खायो?
60-70 हजार लाग्यो, 10,000 चाहिँ त्यो पुज्ने मान्छेले लग्यो। मेरो सरम हुन्छ भन्यो, सरम चाहिँ नहुने रहेछ होइन, 30-35 हजार चाहिँ सरम हुन्छ भनेर खान खोजेको रहेछ।
हो, ठग हो, ठग दलालले खाइदियो। ठिक छ, त्यो ठग दलाललाई पनि हामी ठिक गर्नेछौँ, पिर नगर्नु।
10,000 मात्रै दिएँ मैले, दिइनँ, सरम हुन्छ भनेर भन्यो, तर सरम हुने रहेछ। मैले सोद्धाखेरि सरम हुने रहेछ।
हजुर,
मैले बेलुका मेरो पासपोर्ट फोटोकपी आयो होइन, अनि मेरो सरमको कागज खोइ त, मैले भोलि केही भयो भने सरम हुन्छ भनेको छ भन्दाखेरि हुँदैन बहिनी सरम घरको काममा भन्यो। अनि म धेरै कुटे खाएर बसेँ त्यो घरमा, मलाई मार्नु खोज्यो, मारेको भए मेरो छोरीछोरी म देख्ने थिएन।
जस तपाईँ सकुशल तपाईँ आउनुभयो। वैदेशिक रोजगार उद्धार समिति सङ्घ नेपालका आदरणीय अध्यक्ष विशाल मोक्तानज्यू लगायत सम्पूर्ण टिमलाई तपाईँले धन्यवाद पनि दिइसक्नु भएको छ। अन्तिममा केही छ कुराकानी? नरुनु नरुनु, रुनु हुन्न पर बिचरा।
यति हो, अब म घरबाट बाँचेर आएँ, त्यति नै ठुलो छ।
हस् त, अब जानुपर्छ ल, अब अफिसमा जाने, अनि तपाईँको परिवारलाई ल्याएर जिम्मा लगाउँछौँ हामी त, है त।
हुन्छ।
हस् ल, उहाँ पर बिचरा कुवेतबाट एक वर्षदेखि अलपत्र परेर उहाँ आउनुभएको उहाँ चेली हुन्छ। हजुरको शुभ नाम मात्रै मैले सोधिनँ, के हो नाम तपाईँको?
मेरो शान्ता,
शान्ता के हो?
मेरो शान्ता कार्की।
शान्ता कार्की। हेर्नुहोस्, सिन्धुपाल्चोक जिल्लाका आदरणीय देशभक्त होनहार चेली शान्ता कार्कीज्यू कुवेतमा कमाउन भनेर आफ्नो परिवारलाई चाहिँ सुख शान्ति बनाउनको लागि कुवेतमा गएको चेली, तर त्यहाँ गएपछि फस्नुभयो, अलपत्र पर्नुभयो। त्यहाँ चाहिँ घरमा काम गर्न लाउने बाहनामा उहाँलाई कुटपिट भयो, यातना हरेक भोगेर उहाँ चाहिँ वैदेशिक रोजगार उद्धार समिति सङ्घका अध्यक्ष विशाल मोक्तानजीको टिमलाई कल गरेर उहाँ चाहिँ रेस्क्यु भइसक्नु भएको छ। खुसी लाग्यो ल, एकदम धेरै धेरै धन्यवाद। ल जाउँ है त, ल ल हुन्छ आदरणीय सर, तपाईँलाई पनि धन्यवाद, एकदम खुसी लाग्यो। ल आउनु आउनु। कुवेतबाट होइन हजुर, कति महिना पछाडि आउनुभयो बहिनी?
एक वर्ष
एक वर्ष पछाडि। ए साह्रै त्यहाँ तपाईँको के कामहरू भने काम दिएन होइन, अलपत्र पऱ्यो,
काम दियो, कुटपिट गर्ने,
कुटपिट गर्ने, शोषण गर्ने।
सो कहाँ कुटपिट गर्ने, बाहिर निकाल्ने।
यहाँ यतापट्टि हेर्नु न।